नमस्कार। ब्रह्म बारेमा विश्वगुरु प्रथम शङ्कराचार्यज्यूले वर्णन गर्नुभएको छ। ब्रह्म बारेमा विश्वगुरु प्रथम शङ्कराचार्यले वर्णन गर्नुभएको छ। ब्रह्म विश्वगुरु अर्का विश्वगुरु वेदव्यासले बनाउनु भएको ब्रह्मसूत्र, जो हिन्दू धर्ममा वैदिकमा सर्वश्रेष्ठ महत्त्व राख्दछ, सर्वश्रेष्ठ महत्त्व राख्दछ। हिन्दू धर्म भन्नाले अर्थात् वैदिक धर्म भन्नाले तीनटा कुरा आउँछ। एउटा श्रुति प्रस्थान, अर्को स्मृति प्रस्थान र तेस्रो न्याय प्रस्थान। तीन भागमा बाँडिएको छ हिन्दू धर्म, वैदिक धर्म संस्कृति तीन भागमा बाँडिएको छ, श्रुति, स्मृति र न्याय। श्रुति भनेको वेदमा जो कुरा भनिएको छ, ऋग्वेद, सामवेद, यजुर्वेद, अथर्ववेद जो जति छ तिनीहरूको वर्णनलाई श्रुति प्रस्थान भनिन्छ। यो एउटा विभाग। अर्को स्मृति प्रस्थान भनिन्छ। स्मृति प्रस्थान भनेको गीताहरूलाई लिइन्छ। गीताहरू धेरै छन्। श्रीमद् भगवद् गीता, श्रीराम गीता, अष्टावक्र गीता, अवधूत गीता, ब्रह्म गीता, यस्ता धेरै ग्रन्थहरू छन्, गीताहरू छन्, जसलाई स्मृति प्रस्थान भनेर भनिन्छ। तेस्रो हो न्याय प्रस्थान, जसले न्याय दिन्छ, यथार्थ न्याय यो दिन्छ। श्रुति प्रस्थान र स्मृति प्रस्थानमा भएका उपदेशहरू कहीँ कतै बाजिएमा, कहीँ कतै विरोधाभास देखिएमा, विरोधाभास जस्तो देखिएमा ती सबैको समाधान गर्छ न्याय प्रस्थानले। त्यसैले न्याय प्रस्थान सर्वोपरि ग्रन्थ हो, सर्वोपरि उपदेश हो, जसको आधार ब्रह्मसूत्र हो। ब्रह्मसूत्र विश्वगुरु वेदव्यासले यो ब्रह्मसूत्र मौलिक रूपमा रचना गर्नुभयो, जो सारा उपदेशहरूको निचोड हो। त्यसैको भाष्य अर्थात् टीका अर्का विश्वगुरु प्रथम शङ्कराचार्यले बनाउनुभयो, टीका बनाउनुभयो अर्थात् भाष्य बनाउनुभयो। करिब 5000 वर्ष पहिले बनेको ब्रह्मसूत्रलाई करिब 1300 वर्ष अगाडि प्रथम जगद्गुरु शङ्कराचार्यले त्यसको टीका भाष्य बनाउनुभयो। किन बनाउनु भयो भने यो सर्वोपरि ग्रन्थ हो, सर्वोपरि, जुनभन्दा माथि कहीँ केही छैन। यसको टीका बनाउनु भयो प्रथम जगद्गुरु शङ्कराचार्यले र त्यसैलाई उहाँको साक्षात् शिष्यहरू अर्थात् प्रथम जगद्गुरु शङ्कराचार्यको साक्षात् शिष्यहरू सुरेश्वराचार्य र पद्मपादाचार्य, उहाँहरू दुईटाले पनि यो जो शङ्कर भाष्य जो छ ब्रह्मसूत्रबारे, त्यसलाई उहाँहरूले पनि बनाउनु भयो। प्रथम जगद्गुरु शङ्कराचार्यले त्यो ब्रह्मसूत्रको टीकाको नाम दिनुभयो शारीरिक ग्रन्थ, शारीरिक ग्रन्थ, शारीरिक संक्षेप। त्यही शीर्षकमै उहाँको साक्षात् शिष्यहरू सुरेश्वराचार्य र पद्मपादाचार्यले त्यसको वर्णन गर्नुभयो शिष्यहरूले पनि। किनभने यो जो ग्रन्थ छ त्यो सर्वाधिक महत्त्व छ। ब्रह्मको बारेमा जो वर्णन हो त्यो सर्वाधिक छ, सम्पूर्ण छ, यथार्थ छ। प्रथम जगद्गुरु शङ्कराचार्यको प्रथम शिष्य सुरेश्वराचार्य हो। सुरेश्वराचार्यले यसको वर्णन गर्नुभयो भाष्यको। फेरि उहाँले अर्को जन्ममा, सुरेश्वराचार्यले आफ्नो अर्को जन्ममा वाचस्पति मिश्र नामले जन्मनुभयो। अर्थात् उहाँले फेरि जन्म ग्रहण गर्नुभयो, जसको नाम थियो वाचस्पति मिश्र। वाचस्पति मिश्रले यो शारीरिक संक्षेप सम्बन्धमा अर्थात् ब्रह्मसूत्रको जो टीका सम्बन्धमा जो शङ्कराचार्यले कुरा छ, यो कहिलेसम्म रहन्छ भन्दा जहिले पृथ्वीमा सूर्य चन्द्र रहिरहन्छ, यस्तो भनिएको छ। भामती प्रस्थान जो वाचस्पति मिश्रले बनाउनुभयो, जो अकाट्य अत्यन्त महत्त्वपूर्ण छ, जो भामती नामले प्रसिद्ध छ, यो तहिलेसम्म रहन्छ जहिलेसम्म सूर्य चन्द्र रहिरहन्छ, यस्तो भनिएको छ। पद्मपादाचार्यले पनि बनाउनु भयो शारीरिक भाष्यको विषयमा। अब यी सबै सन्दर्भमा के छ, यो शारीरिक संक्षेप भन्ने जो छ ग्रन्थ, यसलाई मोटामोटी रूपमा चार भागमा बाँडिएको छ। चार भागमा शारीरिक संक्षेप बाँडिएको छ। अब यो जो छ, फेरि सुरेश्वराचार्यको शिष्य सर्वज्ञात्मा मुनि पनि खडा हुनुभयो पछि आएर। सर्वज्ञात्मा मुनिले पनि शङ्कराचार्यको अनुसार यसको वर्णन गर्नुभयो, जसको नाम उहाँले शारीरिक संक्षेप दिनुभयो। यो जो ग्रन्थ छ यसबारेमा चार भागमा बाँडिएको छ। यो जो ब्रह्मसूत्र हो, जो शङ्कराचार्यले शारीरिक भाष्य भनेर यसको टीका लेख्नुभयो, त्यसबारेमा सुरेश्वराचार्य, पद्मपादाचार्य उहाँहरूले पनि अरू दृढ रूपमा विस्तृत अर्थ शङ्कराचार्यको अनुसार देखाउनु भयो। अब यो सबैको सार जम्मा चारवटा छ। शारीरिक संक्षेपको विषयमा जम्मा जम्मी छोटकरीमा चार भागमा बाँडिएको छ। पहिलो हो समन्वय अध्याय। समन्वय अध्याय सबैलाई समन्वय गर्ने क्षमता राख्छ यो ब्रह्मसूत्रले। सबैको समन्वय, जस्तो श्रुतिशास्त्रहरू छ, स्मृति शास्त्रहरू छ, पुराणहरू छ, महापुराणहरू छ, अनेक अनेक ग्रन्थहरू छन् हिन्दू धर्ममा, ज्यादै व्यापक छ, विशाल छ, तर अर्थको समन्वय गर्छ यही शारीरिक संक्षेपले, जसलाई अविरोध, जसलाई समन्वय अध्याय भनिन्छ। समन्वय यो प्रथम अध्यायमा सबैको समन्वय गर्छ। अब सारा श्रुतिहरूको अन्तिममा एउटै कुरामा जोड दिन्छ। सारा वेदले जो उपदेशहरू बताएको छ त्यसको निचोड एउटै छ। त्यो एउटै के हो भने भएको वस्तु ब्रह्म मात्रै हो। यस्तो प्रथम अध्यायमा बताइएको छ। सारा श्रुतिहरू, सारा स्मृतिहरू, सारा हिन्दू शास्त्रका निचोड अर्थ एउटै छ, त्यो हो ब्रह्म भने पहिलोमा। अनि दोस्रोमा के भनिएको छ भन्दाखेरि यसमा चाहिँ नि दोस्रोमा विरोधलाई हटाउने, कहीँ कतै अर्थमा बाजिएमा त्यो बाजिएको अर्थलाई हटाएर ब्रह्म अनुसार निचोड ल्याइदिने काम गर्छ दोस्रो अध्यायले। जति पनि हिन्दू शास्त्रहरूमा ब्रह्मको बारेमा कहीँ यताउता अर्थ देखिए तापनि ती सबैलाई निराकरण गरेर, ती सबैलाई समाधान गरेर वास्तवमा ब्रह्म मात्रै हो है, एउटै ब्रह्म मात्रै हो है भनेर यसरी दोस्रो अध्यायले विरोधलाई हटाइदिएको छ र ब्रह्मलाई निरूपण गरेको छ अथवा ब्रह्मलाई देखाएको छ। यसलाई अविरोध अध्याय पनि भनिन्छ। अविरोध अध्याय ठाउँ ठाउँमा ब्रह्मबारे टीका टिप्पणी भए तापनि यो होइन, ऊ होइन, यसो होइन, उसो होइन, न द्वैत हो अद्वैत होइन, अद्वैत होइन द्वैत हो भन्ने यताउता यस्तो अर्थ कहीँ कतै लागे पनि यसलाई तर्क सुतर्क दिएर ब्रह्मको अनुसार, वेदव्यासको आशय अनुसार, ब्रह्मसूत्रको आशय अनुसार एकमात्र ब्रह्म मात्रै हो है, यथार्थ केवल ब्रह्म मात्रै हो है भन्ने यस्तो अविरोध अध्याय दोस्रो अध्यायमा छ। भने तेस्रो अध्यायमा के छ भने साधनको बारेमा छ। अब ब्रह्म यथार्थ हो, तर यसलाई कसरी प्राप्त गर्ने, ब्रह्मलाई यथार्थ पाउने उपाय के छ? अब ब्रह्म यथार्थ भन्ने कुरा त अहिलेसम्मको वर्णनमा आयो। अब ब्रह्मलाई साक्षात्कार गर्ने कसरी, ब्रह्मको साक्षात अनुभव गर्ने कसरी, ब्रह्मलाई प्राप्त गर्ने कसरी भन्ने सम्बन्धमा तेस्रो अध्यायमा देखाइएको छ। यसमा भनिएको छ पहिला त वैराग्यको साधन लिनुपर्छ, वैराग्यको साधन लिनुपर्छ, किनभने शरीर संसार यथार्थ होइन, यथार्थ ब्रह्म हो। यथार्थलाई लिनु पर्यो नि, अयथार्थमा दुई चार दिन भुलेर के गर्ने, काम दिनेवाला त छैन। त्यसैले वैराग्यलाई लिनुपर्छ भने दोस्रो त तत्त्वम शोधन, तत्त्वम शोधन, तत्पदार्थ र त्वम पदार्थको शोधन। त्वम माने आत्मा, तत् माने परमात्मा। जो शरीरको यथार्थ प्रभु हो त्यो त आत्मा हो, त्यस्तै संसारको जो प्रभु हो त्यो त परमात्मा हो। यसरी आत्मा र परमात्मा जो दुवै यथार्थ हुन् त्यो वास्तवमा एउटै हो, त्यो एउटै हो ब्रह्म। त्यसरी त्वम तत्, यसरी त्वम तत्बाट ब्रह्मलाई लिन सकिन्छ तत्त्वम साधनले। यसै गरी सम दम उपरति तितिक्षा श्रद्धा समाधान यस्तो उपाय बताइएको छ। साथै श्रवण मनन निधिध्यासन यस्तो साधनहरू बताइएको छ। यसको विशेष वर्णन भोलि हुनेछ। तबसम्मलाई अद्वैत प्रदीपलाई बिदा दिनुहोस्। नमस्कार।